हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज म हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ चाहिँ कहिलेदेखि खुल्ने, यसको इपिएस, नेटवर्थ अनि कतिजनालाई पर्छ लगायतका धेरै कुराहरू र कम्पनीको विवरण पत्र पनि प्रस्तुत गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो चाहिँ धेरै लामो नगरौँ। यस्तै प्रकारका आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। र अब हाम्रो विषयवस्तुमै लागौँ है त। ल, अब हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ चाहिँ आज असार चाहिँ 24 गतेदेखि असारको 27 गते यानि कि 24, 25, 26, 27 4 दिनसम्मको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। यो चाहिँ सबै सर्वसाधारणले भर्न पाउने गरी खुल्ला गरेको आइपिओ, त्यसैले तपाईँ हामी सबैले भर्छौँ, यानि कि हामी 21-22 लाखले भर्न पाउँछौँ। र टोटल किता भनेको अब यहाँ भर्ने व्यक्तिको सङ्ख्या भन्दा पनि किता कम छ भनिसकेपछि कति पर्छ हजुरले गेस गरिसक्नु भएको छ। यहाँ चाहिँ कुल किता भनेको छ 7,73,975। अब एकजनाले एक किता भर्न पाउने भए पनि 7 लाख पर्थ्यो, भर्ने 21 लाख, 3 गुणा बढी यहीँ पनि भइहाल्छ। तर हामीले चाहिँ 10 किता, एकजनाले चाहिँ 10 किताको दरले नै यो आइपिओ भर्नुपर्ने हुन्छ, अनिवार्य नै हो। त्यसैले 10 किता भर्ने हो भने यहाँ चाहिँ कतिजनालाई यो आइपिओ पर्छ हामीले हेर्न सकिन्छ। 7,73,975 डिभाइडेड बाई 10 गर्दा 77,397 आउँछ। 77,397 जनालाई पर्ने हो, भर्ने कति थाहा भइहाल्यो, 21 लाख भनिसकेपछि पर्ने चान्स त एकदमै कम छ। तर 77,000 भनेको पनि कम त होइन नि। अनि जारी मूल्य हेर्ने हो भने 100 छ भने सेक्टर भनेको यो हाइड्रो पावर सेक्टरको चाहिँ कम्पनी हो। र पहिलो कारोबार यदि हजुरलाई यो आइपिओ पर्यो भने न्यूनतम 99.17बाट सुरु हुन्छ। यदि अधिकतम हेर्नुहुन्छ भने त्यसको ठ्याक्कै 3 गुणा हुन्छ, यानि कि 297.51 भनेर बुझ्नुहोला। अब 100मा किनेको 99 नहोला, जहाँसम्म 100भन्दा बढी नै होला, 297सम्म पुग्न सक्छ। र अब आइपिओ जुन आइपिओ भर्दा पनि कम्तीमा 5-6 हजार त आइहाल्छ भनिसकेपछि अब सुरुमा अलिकति धेरै सर्किट हानिरहेका हुन्छन् धेरै कम्पनीहरूको हेर्ने हो भने, त्यसैले 10,000सम्म पनि पुग्न सक्छ। र अब यो कम्पनीको बारेमा जस्तो इपिएस नेटवर्कको बारेमा ओपनिङ रेन्ज त हेरिहाल्नुभयो। अब यहाँ हेर्नुहोस् त, अब यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओको ठ्याक्कै मैले चाहिँ विवरण पत्र प्रस्तुत गरेँ। यहाँ अलिकति मधुरो देखिएको छ भने हजुरले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। र मैले यहाँको इम्पोर्टेन्ट कुरा बताउँछु। टपमा माथि हेर्नुहोस् त, धितोपत्र सम्बन्धी ऐन 2063को दफा 30 तथा कम्पनी ऐन 2063को दफा 23 अन्तर्गत प्रकाशित गरेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। र यसको कार्यालय हेर्ने हो भने चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गौरीघाट काठमाडौँमा रहेको छ भनेर भन्यो। र यो विवरण पत्र मात्र नभएर यो चाहिँ आह्वान पत्र हो भन्छ कि खरिद जुन आइपिओ खरिद गर भनेर आह्वान गरेको पत्र हो। सर्वप्रथम हामीले यो कुरा बुझौँ। हाम्रो चाहिँ मैले हल्का जुम पनि गरिहाल्छु, हजुरले हेर्नुहोस्। तल हेर्नुहोस् त, प्रति सेयर आम्दानी भनेको छ नि। प्रति सेयर आम्दानी हेर्ने हो भने चाहिँ यहाँ चैत्र मसान्तमा 0.00 छ भने कति यो अगाडिको हेर्नुहोस् त 0.21 छ भनेको छ। भनिसकेपछि अर्को 80-81को चाहिँ 0.21 छ भने 80-83को अझै आएको छैन होला। अनि अर्को छ नेटवर्थ हेर्ने हो भने नेटवर्थ भनेको 99, यहाँ चैत्र मसान्तको तल हेर्नुहोस् त 99.18 छ भनिसकेपछि यसको नेटवर्थ कति रहेछ 99.18 भने इपिएस चाहिँ अघिल्लो वर्षको हेर्ने हो भने 0.21 छ, अरूको चाहिँ 3, 4, 5 त्यस्तै भइरहेको थियो भने यसको कमै छ भनौँ। तर पनि हामीले यो कुरा अरू कुरा यसमा हेर्नुपर्ने यति कुरा हो र बाँकी कुरा मैले यता पनि देखाइहाल्छु। र यहाँ हामीले हेर्न सकिन्छ यो कम्पनीले चाहिँ साधारण सेयर कति निष्कासन गरेको छ भनेर हेर्नको लागि हाम्रो चाहिँ तल सबैभन्दा तल यो कालो अक्षरमा लेखेको छ नि, सामूहिक लगानी कोषका लागि सुरक्षित गरे यहाँ बाँकी रहेको 100 अङ्कित का दरले चाहिँ 7,73,975 जना भनेर यहाँ कुल किता साधारण सेयरहरू सर्वसाधारणलाई निष्कासन गरेको छ भनेको छ। अनि यो बिचमा हेर्न सकिन्छ स्थानीय क्षेत्रको लागि अनि वैदेशिक रोजगारीको लागि पनि यहाँ कति कति छुट्याएको छ। यो अब गइसकेको कारणले यसको बारेमा मैले बताइनँ।
र अर्को क्वेसन यहाँ तल हेर्नुहोस् त, दरखास्त न्यूनतम 10 किता, अधिकतम चाहिँ 10,000 कितासम्म दिन सकिन्छ, 100का दरले नै गर्नुपर्ने छ भनेर यो मेन कुरा मैले यहीँबाट बताइसकेँ। र अर्को कुरा पनि मैले यहाँ बताउँछु कि साधारण सेयर बिक्री खुल्ला अवधि भनेको निष्कासन कहिले हो भन्दा 2082 साल 3 महिना 24 गते हो भने अब बन्द हुने मिति भनेको 2082 साल 3 महिना 27 गते, यानि कि 4 दिनको लागि। यदि 4 दिनसम्म आवेदन कम आयो, यदि 7 लाख कति भनेको छ 73,975 किताभन्दा कम आवेदन आएको छ भने चाहिँ यो समय बढेर 6 गते, साउनको 6 गतेसम्म पुग्छ। तर यो अहिले त एकै दिनमा ओभर सब्सक्राइब हुन्छ, यो चान्स नै छैन। 27 गतेसम्म हजुरले पनि भर्नुहोला। यदि सुरुमा अथवा लास्टमा भर्दा चाहिँ पर्ने चान्स हुन्छ कि भन्ने हल्का हामीले सेन्स लाउन सकिन्छ। र हजुरका धेरै खाताहरू छन् भने आज एउटा, भोलि एउटा, पर्सि एउटा, यो तरिकाबाट गर्नुहोला। र यस्तै प्रकारका भिडियोहरू मैले नियमित रूपमा ल्याउँछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो भइदियो हुन्थ्यो कमेन्ट गर्नुहोला, लाइक सेयर गर्न भने नभुल्नुहोला है त। ल हस् त।